हेलो एभ्रिवान, नमस्ते, नमस्कार and welcome to my YouTube channel साथीहरू। सो आज पनि धेरै दिनपछि न्यू भ्लगको साथमा उपस्थित भएको छु। सो भ्लग चाहिँ के होला भन्दाखेरि आज चाहिँ
होइन,
हाम्रो नन्द नानु आइसकेको छ, त्यही भएर अनि हाम्रो प्यारी भान्जी पनि आइसकेको छ। त्यसै साथीहरू, सो यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू, अनि धेरै धेरै माया गरिदिनु होला हाम्रो बुढाबुढीको भ्लगलाई साथीहरू।
के त
यहाँ छ मेरो भान्जी र म, यहाँ हुनुहुन्छ मेरो नानु, खोइ प्यारी नानु। यहाँ भान्जी त अनि रिस उठिसक्यो उसलाई, यहाँ गर्मी भइसक्यो बिचरालाई,
त्यही भएर हामी चाहिँ नानीले दिएन र घर हिँडिहालेको।
आज आइसक्यो बिहान नानु चाहिँ आज नै फर्किने अरे, कहिले बस्नुहुन्न किन हो, I don't know. अब हामी चाहिँ लाग्यो साथीहरू रुमतिर।
हामी लागेको रुमतिर।
हामी लागेको पानी पर्ला पर्ला जस्तो भइरहेको, त्यसैले रुमतिर हिँडेको हो। अब भान्जी चाहिँ रोएर है, आमा पहिला यहाँ।
उसले रोएर दिएन नि त अनि।
अनि साथीहरू, अनि हाम्रो चाहिँ सब्सक्राइबर चाहिँ 500-600 पुग्न लागेको छ। सो हजुरहरूको सपोर्ट र मायाले गर्दा हो, thank you so much भन्न चाहन्छु। अझै पनि धेरै सब्सक्राइब बढाइदिनु होला,
अझै धेरै माया गरिदिनु होला।
अनि अघि बढाइदिनु होला। अनि हाम्रो भ्लग चाहिँ धेरै दिनपछि आज लिएको छौँ साथीहरू। सो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो प्यारी भान्जी छ, भान्जीको लागि माया गरिदिनु होला। हेरिरहेको छ तुरु तुरु पारेर। अनि मेरो नानु चाहिँ मुख नदेखाएर हिँडिरहेको छ, मोटायो भनेर। मोटो छैन नि, छैन नि, नानी भएपछि पनि त्यही त हो नि, होइन?
म मोटा जस्तो भइरहेको छु त अनि त्यही भएर
यहाँ पुन्चुरी भान्जी हेरिरहेको छ।
हामी चाहिँ धरान
धरान के अरे डेन्टल गेट अगाडि।
डेन्टलमा हो, गेट अगाडि।
सो हाम्रो नानी चाहिँ जाँदै हुनुहुन्छ, अब हामी पनि भेट्न जान्छौँ नि। नानीको घर चाहिँ चतरा हो। अस्ति योभन्दा अगाडिको भ्लगमा पनि हजुरहरूलाई देखाएको छु हाम्रो नानुको घर।
सबैले माया गरिदिनु होला, माया गरिदिनुहुन्छ भनेर आशा छ।
माया गरिदिनु होला एकदमै। सानो मान्छेलाई पनि माया गरिदिनु होला।
हाम्रो
गर्मीले मर्ने बेला भयो, भान्जी गर्मीले रोग होला नि।
होला।
भान्जीको मेरो मात्रै भिडियो।
ल हाम्रो धरान बजार यस्तो छ है गाइजहरू।
गाइजहरू यो ठाउँलाई के के भन्छ बोल्छ त नानु, बोल्दै हिँड्छ त।
मलाई पनि खासै थाहा छैन, म त चतरा बस्छु।
सिँगान आएर
यो ठाउँलाई चाहिँ के के भन्नुहुन्छ मलाई पनि त्यति थाहा छैन, म नि नयाँ नयाँ हो है। म चाहिँ माइत आएको थिएँ, त्यही भएर।
यस गर्मीले स्याहार
हामी चाहिँ गर्मीले बस्नै सकेन र हिँडिहालेको। अब म चाहिँ घर जाँदैछु, त्यही भएर
साथीहरू। के भन्नु,
सबैजनाले मेरो भाउजूलाई माया गरिदिनु,
भाउजूलाई होइन, भाउजूलाई होइन,
दाइ भाउजूलाई।
बोल्छ बोल्छ।
अनि मेरो प्यारी छोरी चाहिँ गर्मीले
5 महिना, 5 महिनाको भइसक्यो हाम्रो भान्जी चाहिँ। गर्मी रोको गरेर हामी चाहिँ घर लागेको। सो मेरो भान्जीको पास्नी पनि हुँदैछ, अब आउँदैछ है।
कुन साइड जाने, कसले साइड, कुन साइड जाने?
हजुर, यता यो जुन साइडमा जाने,
मेरो हात चल्यो नि त।
यहाँ चाहिँ चटपटे पाइन्छ। यहाँ छौँ मेरो नानी र म,
हामी हिँडेको गाइज हो भन न, हामी हिँडेको।
उता भित्रबाट जाउँ। हामी हिँडेको।
सबैजनाले धेरै माया गरिदिनु होला,
अनि हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि
गरिदिनु होला।
एकदमै हजुरहरूको साथ सपोर्टको जरुरी छ, सो सपोर्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त साथीहरू। सो यहाँ चाहिँ पार्क हो, यहाँ चाहिँ राति यहाँ आएर बस्यो भने चाहिँ एकदम फ्रेस हावा पनि आउँछ।
प्रायः मान्छेहरू यहाँ खाना के अरे हावा खान आइराख्नुहुन्छ। यहाँ आइसक्छ मेरो नानु, यो मेरो नानुको कपाल यस्तो राम्रो मैले बनाइदिएको अघि भर्खर स्ट्रेट गरिदिएको।
यो चाहिँ मेरो कपाल भर्खर आज गरिदिएको भाउजूले।
कस्तो राम्रो भएको छ। म कपाल देखाइदिन्छु अहिले।
ल ठुलो मान्छे ल।
यहाँ आइसिन्छ मेरो भान्जी, हेलो।
यहाँ होइसिन्छ मेरो छोरी।
यहाँ आइसिन्छ मेरो नानु, मोटी भयो भन्नुहुन्छ, खै मोटी नै छैन। अनि यहाँ छु म रिया बान्तावा राई।
रिया बान्तावा
अब हामी चाहिँ शिवमार्ग आइसकेको छौँ। सो आज चाहिँ हामीले पसल थापेन, नानुहरू आइसकेको थियो त्यही भएर। अनि मेरो बुढो चाहिँ मोमो बनाउँदै हिँड्छ। हामी नन्द र म चाहिँ एकछिन हावा खाएर आएको। हामी चाहिँ शिवमार्ग आइपुग्यौँ साथीहरू।